पनि कतिपय कुराहरू अवरोधहरू भएको छ, कति कुराहरू साहुले टेरेको छैन। त्यो तलब उपदान गरेर त्यतिजना पाउन बाँकी छ।
कति जति होला?
कति कति महिनाको चाहिँ बाँकी छ?
अब एउटा तलबै पाउन त हाम्रो चाहिँ हामीले 28 महिना छ।
28 महिनाको तलब।
एउटाको उपदान जाने साथीहरूको कम्तीमा थोरै हुने पनि 15 लाख, 20 लाख, 25 लाख। मेरै अब अहिलेसम्म पाएँ भने मैले 25 लाख पाउँछु। अरू साथीहरूको अझ बढी पनि छ। झाडी पलाइसक्यो, अब त्यो चलाउने स्थिति देखिँदैन।
भनेपछि अहिले चाहिँ कम्पनी चाहिँ बन्द छ?
कहिलेबाट बन्द भएको यो बच्चाहरू?
हजुर, अहिले एक वर्ष भयो कम्पनी एक उत्पादन ठ्याक्कै बन्द।
अहिले कम्पनी बन्द छ? कतिजना जति हुनुहुन्थ्यो तपाईँ त्यहाँ कामदारहरू चाहिँ?
अहिले श्रम कार्यालय मार्फतै जानुभयो उहाँ।
युनियनले काम नगर्दै कारणले गर्दा हामी जान परेको, अहिले काम केही पनि छैन।
रूपमा त फ्याक्ट्री कानुनी रूपमा बन्द नगर्दासम्म, कुनै पनि मजदुरको ज्याला पुरा भुक्तानी नगर्दासम्म तलब दिनुपर्छ भन्ने।
अहिले म्यानेजिङ डाइरेक्टर को अरे?
म्यानेजिङ डाइरेक्टर हाम्रो चाहिँ दमनबहादुर आमात्य यहाँ हुनुहुन्न, काठमाडौँ हुनुहुन्छ।
उहाँ यहाँ हुनुहुन्न फेरि है?
कहिले बेच्छौँ भन्नुहुन्छ, कहिले आफै चलाउँछौँ भन्नुहुन्छ, राज्यले हेर्दैन भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ। यत्रो वर्ष फ्याक्ट्री चलाउनु भयो, पैसा लिनुभयो, अब अहिले मजदुरलाई दिने बेला अनि बहाना
सूर्यप्रसाद गोले, सूर्यबहादुर गोले एकजना साथी काम गर्दा गर्दै मर्नुभयो।
सूर्यबहादुर गोलेको मजदुर
बिचरा उहाँलाई क्रिया खर्च पनि दिएन, लास उठाउन पनि चन्दा उठाएर लानुपर्ने अवस्था बनाइदियो, त्यो उहाँलाई केही पनि दिएन।
पुका गरे पाऊँ भनेर श्रम अदालतले तल्लो निकायले श्रम कार्यालयले गरेकोलाई चाहिँ सदर भनेर भन्नु
मैले प्रेसिडेन्टमा सुनेँ।
तपाईँहरूले दाबी गर्दाखेरि तपाईँहरूले भने बमोजिमै पाउने हो कि कम्पनीको रुल अनुसारले पाउने हो भन्ने कुरा नि त होला नि त फेरि।
होइन। हामीलाई त श्रम ऐनले जे निर्देशन गरे अहिलेसम्म त हामीले त लगभग श्रम ऐनको पालना कम्पनीले नि केही हदसम्म त गरेको थियो। अब अहिले लास्टमा दिने बेलामा चाहिँ उसले पालना गरेन। हाम्रो मासिक तलब, हाम्रो सञ्चयको, हाम्रो उपदानहरू त हिसाब त गरेर देखा, पोहोर फागुनसम्मको त हामीसँग हिसाब छ, त्योभन्दा यता पछिको चाहिँ हिसाब चाहिँ पाइएको छैन। अब त्यो त कानुनी रूपमा भोलि अब लड्दै जाँदा दियो भने त दिनुपर्ने होला। तर साहुहरू चाहिँ अब चलाउँछु भने नचलाउने, कहिले उसले चलाउँछ भने कहिले उसले चलाउँछ भने आफै आफै उ गर्ने।
यो सञ्चय कोष कस्तो कर्मचारी पाउने, उपदान कति वर्षदेखि पाउने, के हो यो?
सञ्चय कोष त अब 10% तलबको 10% सबैले
सबैले पाउने
कम्पनीको हो।
दिने
त्यो त अटोमेटिक तपाईँहरूको खातामा गएर बस्नुपर्ने होइन ब्याङ्कमा।
उपदान?
त्यो नराखेको
ब्याङ्क।
उसले चाहिँ तपाईँहरूलाई काटिदिएको,
हाम्रोबाट काटिया
हामीहरू त सञ्चय कोष नै काट्यो, काटेर लगेर बुझाउनु पर्ने, त्यहाँ सञ्चय कोष पनि बुझाइदिएन पछिल्लो केही महिनाको
तपाईँहरूको तलबबाट 10% काट्यो, कम्पनीले 10% थपिदिनु पर्ने, त्यो नथपेर तपाईँहरूको पनि काटेर उल्टै कम्पनीले राखिदियो।
थपेर उल्टो उसले कम्पनीले चलायो। त्यो मात्रै होइन, अनि स्यालेरीको 1% चाहिँ आन्तरिक राजस्व कार्यालयमा ट्याक्स सामाजिक सुरक्षा भत्ता भनेर 1% काट्छ नि, त्यो पनि चाहिँ उसले अहिलेसम्मको भन्ने कि अब कति भन्ने लगेर
तपाईँहरूको खातामा एक रुपियाँ पनि जम्मा छैन।
करै नतिरेको भनेपछि करै राख्छ।
चाहिँ अब नतिर्दिएर म आफैले व्यक्तिगत छोरो बाहिर पठाउँदा कर कार्यालयमा त्यो प्यान नम्बरमा आफैले पैसा जम्मा गरेर मैले त्यसरी चाहिँ र आन्तरिक राजस्व कार्यालयबाट प्यान नम्बरमा पैसा तिरेर त्यसरी पठाएँ। अब त्यो राजस्व के भने आन्तरिक राजस्व कार्यालय पनि वार्षिक चाहिँ अपडेट चाहिँ मागेर वार्षिक भएन भने क्लियर गरेन भने चाहिँ ताकिता गर्नुपर्ने हो।
कति वर्षदेखि नपाएको हो?
अब यो भ्याटले पनि छोडिदिएको कुराहरू छ क्या कति कुरा।
कति वर्षदेखि नपाउनु भएको हो तपाईँहरूले तलबहरू?
के छ दुई के 28 महिना भयो, तलब पाउँदैन पाएको 28 महिना भयो।
28 महिना भयो,
ए भनेको कम्पनी चल्दासम्म चाहिँ पाउनु भएको थियो,
28 महिनाको तलब लिएन।
28 महिनाभन्दा अगाडि चाहिँ तलब पाइएको थियो।
भने कम्पनी चल्दासम्म चाहिँ पाउनु भएको थियो, बन्द भएपछि पाउनु भएन।
होइन, एक वर्ष अगाडि भन्नु।
बन्द भएपछि पनि एकपल्ट दसैँलाई मान्न भनेर अन्तिममा 6000 दिएको थियो पर व्यक्ति, अन्तिममा दिएको दसैँमा 6000, त्यही पनि सम्पूर्णलाई दिएन, कसैलाई बाँकी एउटा व्यक्तिको नाममा खातामा पैसा पठाइदिएर कोही बाँकी पनि हुनुहुन्छ अरू।
यो पहिलेदेखि
तपाईँहरूले फ्याक्ट्रीतर्फ काम गर्नुहुन्थ्यो, उत्पादन हुने ठाउँतर्फ काम गर्नुहुन्थ्यो कि
एउटा तपाईँहरूको कुरा चाहिँ
हामी उत्पादनमा, हामी यहाँ जम्मै उत्पादन, अफिसियल यहाँ थोरै हुनुहुन्छ,
यता अफिसियल रूपमा?
अफिसमा त्यो सबैतिर छौँ हामी।
अरू थोरै अफिसमा थोरै हुन्छ, उत्पादनमा बढी।
श्रममा के हुनुहुन्छ?
जस्तो तपाईँहरू फुट्नुको कारण के, जस्तो अब कम्पनी चल्यो भने त तपाईँहरू मजदुर सबैजना कन्टिन्यू नै काम गर्नुहुन्छ नि त होइन? तपाईँहरू चाहिँ आन्दोलनमा जाने, अब के तपाईँहरूकै भाषामा तपाईँहरू आरोप लगाउनु भएको छ, एक थरी चाहिँ साउसँग मिले उतै लाग्यो भन्नुभएको छ नि। कम्पनी चल्दा त सबैजना मजदुर कन्टिन्यू हुने होला, तपाईँहरू किन फुट्या?
होइन, हामी चाहिँ कोही रिटायर्ड छौँ, कोही चाहिँ हामी कम्पनी चल्यो भने जागिर खान्नौँ, हाम्रो पैसा लिए भन्ने छ।
अब तपाईँहरूको यो पछिल्लो समय विद्युतको पैसा अन्यथा करमा।